राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समिति बैठकले पार्टीको दोस्रो महामन्त्रीका रूपमा भूपदेव शाहको मनोनयनलाई अनुमोदन गरेको छ। पार्टी कार्यालयमा बसेको बैठकले महामन्त्रीसँगै नयाँ सचिवालय सदस्यहरूको चयन र सांसदहरूले बुझाउने लेभीमा परिमार्जन गर्ने लगायतका महत्त्वपूर्ण निर्णयहरू गरेको पार्टी प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। विशेष गरी सांसदहरूले बुझाउने मासिक लेभीमा परिमार्जन गरिएको छ। 16,500बाट 15,000मा घटाइएको छ भने मन्त्रीहरूको हकमा 18,000 यथावत राखिएको छ। स्वकीय सचिवहरूले पनि पार्टीप्रति लगाव राख्नु भनेर सुविधाबाट मासिक 2,000 रुपियाँ दिनुपर्ने निर्णय गरेको छ। यसैगरी केन्द्रीय सदस्य तथा निर्वाचित सांसद सागर ढकाल र सरिता ज्ञवालीलाई केन्द्रीय सचिवालय सदस्यमा थप गरिएको छ। उहाँहरू दुईजनाको शपथ ग्रहण कार्यक्रम समेत भइसकेको छ। नवनियुक्त महामन्त्री भूपदेव शाहलाई आगामी महाधिवेशन र निर्वाचन लक्षित समितिहरू बनाउने जिम्मेवारी दिइएको छ।
महामन्त्रीको रूपमा भूपदेव शाहलाई केन्द्रीय समितिमा पार्टी सभापतिले प्रस्ताव गर्नुभयो र त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्यो। पार्टीमा दोस्रो महामन्त्रीको रूपमा भूपदेव शाह मनोनयन अनुमोदन हुनुभएको छ।
बैठकमा गृहमन्त्री र छानबिन समितिका विषयमा भने कुनै औपचारिक छलफल भएन। प्रवक्ता झाले समाचार माध्यममा आएका विषयहरूबारे पार्टी नेतृत्व सचेत रहे पनि ठोस प्रस्ताव र एजेन्डा नभई निष्कर्षमा पुग्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले राइट टु रिकलको अधिकार नेतृत्वसँग हुने भन्दै पार्टी प्रक्रिया अनुसार अगाडि बढ्ने बताउनुभयो।